अख्तियार दुरुपयोग अनुसन्धान खारेज हुनुपर्छ। 5 वर्षको हदम्याद खारेज गर्छौँ है युवा हो, तिमीहरू हाम्रा सातो पुत्लो नउडाउ, तिमीहरू बालुवाटार घेर्न नआऊ, सिंहदरबार घेर्न नआऊ, संसद भवन घेर्न नआऊ भनेर उनीहरूले भनेका छन्। हाम्रो यो आज 20औं दिनको आन्दोलनसम्म आइरहँदा यो सरकारले नागरिकको आवाजसँग डराएर, यो हाम्रो यहाँबाट माग होइन, नागरिकको घर घरबाट माग उठिरहेको छ। 12 बजेर 12 मिनटमा हाम्रो आन्दोलनको सुरुवात हुनेछ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
भोलि साथीले भन्नुभएको छ, तर अचम्म लाग्छ होला 12 बजेर 12 मिनट किन भनिरहेका छन् होला। यो देशका 12 जना लुटेराहरूलाई 12 बजाउनुको निमित्त 12 जना युवाहरू र 12 जना जनताहरू मिलेर यो देशलाई 12 महिना सुख शान्ति र समृद्ध बनाउनुको निमित्त भोलि 12 बजेर 12 मिनटमा कार्यक्रम गरेर यी भ्रष्टहरूको 12 बजाउनुको निमित्त आज हामीले 12-12 को अवधारणा ल्याएका छौँ। यो हाम्रो धेरै माध्यमबाट धेरै मान्छेसँग भनेर बुझेर सल्लाह लिएर चाहिँ यो 12-12 चाहिँ एकदम राम्रो शुभ साइत छ है भनेर धेरैले सल्लाह दिनुभएको छ। त्यसै अनुरूप 12 बजेर 12 मिनटमा हाम्रो भोलिको कार्यक्रम सुरुवात हुँदैछ। धेरै साथीहरूले विभिन्न कुरा राखिरहनु भएको छ। अब निरन्तर आज हाम्रो आन्दोलन, भोलिको आन्दोलन 21 दिनमा जाँदैछ। निरन्तर 21 दिनसम्म आन्दोलन गरिरहेका छौँ। तपाईँलाई लाग्छ होला, साथीहरूले सुन्नुभएको छ होला, नागरिकले पनि भन्नुहुन्छ होला, निरन्तर सडकमा आन्दोलन गरेछौ, तिमीहरू कहाँबाट आएको छौ, किन आन्दोलन गरेका छौ, आन्दोलन गरेर के चाहिँ पाएको छौ भनेर प्रश्न गरिरहेका छन् होला। यस साथीहरूले भन्नुभएको छ, हाम्रो यो आज 20औं दिनको आन्दोलनसम्म आइरहँदा यो सरकारले नागरिकको आवाजसँग डराएर आज एउटा निर्णय फिर्ता लिन बाध्य भएको छ। 5 वर्षको हदम्याद खारेज गर्छौँ भनेर बिहान मात्र मैले अघि आउँदै गर्दा 5 वर्षको हदम्याद खारेज गर्छौँ है युवा हो, तिमीहरू हाम्रा सातो पुत्लो नउडाउ, तिमीहरू बालुवाटार घेर्न नआऊ, सिंहदरबार घेर्न नआऊ, संसद भवन घेर्न नआऊ भनेर उनीहरूले भनेका छन्। तर हामीले फेरि के भनेका छौँ भने साथी हो, यो हाम्रो आंशिक जित हो। 5 वर्षको हदम्याद खारेज हुँदैमा भ्रष्टाचारलाई कारवाही हुने हो त? 5 वर्षको हदम्याद खारेज हुँदैमा यी मन्त्रीमण्डलमा रहेका जो भ्रष्टाचारीहरू छन् तुरुन्तै आजैको आज जेल जाने हो त? होइन नि। यसर्थ 5 वर्षको हदम्याद खारेज हुँदा बित्तिकै यी नागरिक, सडकमा आएका नागरिकहरू घरमा गएर आनन्दले सुत्छन् कि भन्ने जुन भ्रम पालेका छौ केपी ओलीज्यू, यो भ्रमबाट मुक्त भइदिनुहोस्। हामी चुपचाप लाएर बस्नेवाला छैनौँ। हामी तपाईँलाई आनन्दको निद्रामा र आनन्दले सुत्न दिनेवाला छैनौँ। हामी बालुवाटारमा आनन्दले होइन मजाले कुर्लिनेछौँ, उही सिंहदरबारमा मजाले कुर्लिनेछौँ, उही संसद भवनमा मजाले कुर्लिनेछौँ, जबसम्म यो देशका भ्रष्टाचारीहरू तत्कालै जेल जाँदैनन्, जबसम्म राष्ट्रको ढुकुटीमा आउनुपर्ने पैसा तत्कालै असुल हुँदैन। यो हाम्रो यहाँबाट माग होइन, नागरिकको घर घरबाट माग उठिरहेको छ। जबसम्म भ्रष्टाचारलाई नियन्त्रण गर्ने, नियमन गर्ने र कारवाही गर्ने भनेर खडा गरेको निकाय अख्तियार दुरुपयोग अनुसन्धान उसले गर्छ के थाहा छ? उसले कारवाही गर्ने होइन, उसले चाहिँ नियमन गर्ने होइन, नियन्त्रण गर्ने होइन, उसले चाहिँ झन् यो भ्रष्टाचारी होइन भनेर क्लिन चिट दिने काम गरिरहेको छ। किनकि अख्तियार दुरुपयोग अनुसन्धानको आयुक्त, प्रमुख आयुक्त को छ? प्रेम राई। उनी को हुन्? नेकपा एमाले अथवा चाहिँ एमाले खटाएका एउटा दूत भनौँ, एउटा कार्यकर्ता भनौँ। मान्नुहोस्, गिरिबन्धु टी स्टेट प्रकरणको अख्तियारमा फाइल गयो रे, एमालेसँग जोडिएका, काङ्ग्रेससँग जोडिएका विभिन्न फाइलहरू अख्तियारमा गयो रे। अनि के प्रेम राईले ती व्यक्तिको विरुद्धमा एक्सन लिन सक्छन् त? सक्दै सक्दैनन्। यसर्थ हामीले निरन्तर के भनेका छौँ भने अख्तियार दुरुपयोग अनुसन्धान खारेज हुनुपर्छ। हामीले 5 वर्षको हदम्याद त यिनीहरूले एउटा जुन किसिमले प्रपञ्च गरेर 5 वर्षभन्दा अगाडिका सबै भ्रष्टाचारका काण्डलाई लुकाउने प्रयत्न गरेका थिए, यो लुकाउन पाउँदैनौँ भनेर हामी सडकमा आएका हौँ। तर हाम्रो अन्तर्गत उद्देश्य के हो भने अख्तियार दुरुपयोग अनुसन्धान तत्काल खारेज हुनुपर्छ, स्वतन्त्र नागरिक आयोग गठन हुनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान राजनीतिक कार्यकर्ता भर्ती गर्ने अखडा होइन, यहाँ स्वतन्त्र नागरिक जानुपर्छ जसले आजसम्म जो जो सार्वजनिक पदमा बसेर भ्रष्टाचार गरिरहेका छन् तिनलाई कठालो समातेर तत्काल जेल लैजाने ल्याकत राखोस्, हिम्मत राखोस्, त्यस्ता व्यक्ति मात्र अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख आयुक्त हुनुपर्छ भन्ने हाम्रो जोरदार माग छ। र हामीले फेरि के भनिरहेका छौँ भने माग सरकारले गरिरहेका छैनौँ, किनभने यो सरकारलाई सरकार मानिरहेका छैनौँ। सरकार किन मानिरहेका छैनौँ भने सरकार हुनलाई तिनवटा कुरा चाहिन्छ। सरकार भने के हो त्यसको जवाब दिनुपर्छ, सरकार कसको लागि त्यसको जवाब दिनुपर्छ, र सरकार किन आज नागरिकले सरकार भएको अनुभूति प्राप्त गरेका छन् कि छैनन्? यदि अनुभूति छैन भने यो सरकार सरकार होइन भनेर हाम्रो स्पष्ट अडान छ। र सँगसँगै हाम्रो भोलि 12:12 आन्दोलनमा विशेष गरी पछिल्लो समयमा विभिन्न ठाउँबाट नागरिकले आवाजहरू उठाउने क्रममा भनिरहेका छन्, गणतन्त्रको सबभन्दा सुन्दर पक्ष भनेको वाक स्वतन्त्रता हो। हिजो यी भ्रष्टाचारीहरूले देश लुटिरहेका छन्, यी भ्रष्टाचारले तिम्रा कार्यकर्तालाई मात्र पोस्नको निमित्त नागरिकलाई थाउनामा सुताउने काम गरेका छौ, नागरिक देशमा बस्न सक्ने अवस्थाको सुनिश्चितता भएको छैन भनेर यिनीहरूलाई तिमीहरूले गलत गरेका छौ है ओलीज्यू, तिमीहरूले गलत गरेका छौ है शेरबहादुर देउवाज्यू भनेर टुँडिखेलमा स्वतन्त्र तरिकाले आवाज उठाइरहँदा आज के गरे बिचरा, स्क्रिनिङ गरी गरी छानी छानी भिडियो हेरी हेरी पक्राउ गर्ने दुस्साहस गरिएका छन्। रमेश लेखकज्यूलाई पनि हामी यहाँबाट खबरदारी गरिरहेका छौँ र सँगसँगै स्ट्याटस लेखेकै भरमा पनि कैयौँ साथीहरूलाई आफ्नो वाक स्वतन्त्रता प्रयोग गरिरहेकै भरमा पनि उनीहरूलाई पक्राउ गरिएको छ। खासमा त पक्राउ गर्नुपर्ने सबैभन्दा पहिलो पात्र केपी ओलीज्यू, जो गिरिबन्धु टी स्टेटमा, जो सुनकाण्डमा, जो ललिता निवास प्रकरणमा, जो यति ओम्नी काण्डमा, जो पशुपतिको जलहरी काण्डमा, यस्ता कैयौँ भ्रष्टाचारको काण्डमा संलग्न भएका छन्। सबैभन्दा पहिलो पक्राउ गर्ने पात्र केपी ओली, दोस्रो प्रचण्ड र तेस्रो शेरबहादुर देउवा, तेस्रो शेरबहादुर देउवा र तेस्रो प्रचण्ड भनेका छौँ। तर पक्राउ कसलाई गरिँदैछ? जसले यिनीहरूलाई पक्राउ गर्नुपर्छ भनेर आवाज उठाइरहेका छन्, तिनी सामान्य नागरिकलाई पक्राउ गर्ने खोजिएको छ। अझ त्यो मात्र हो र साथी हो, मलाई सबभन्दा दुःख लाग्यो, मैले हिजो एउटा न्युज सुनेको थिएँ। एउटा व्यक्ति हाम्रो गोपी कृष्ण जैसी भन्ने व्यक्ति जो अस्ति चाहिँ टुँडिखेलमा आएर एउटा आवाज राख्नुभएको थियो, विद्रोह गर्नुभएको थियो। उहाँ बिचरा टुँडिखेलको सांस्कृतिक पर्वमा गइरहनु भएको थियो। उहाँ भोलि, सम्भवतः भोलि होला, उहाँको एउटा कुनै खाडी जाने टिकट छ, खाडीको लागि उड्नको लागि तयार भएर एकचोटि जानु त सांस्कृतिक पर्वमा के रहेछ भनेर उहाँ जान खोज्नु भएको रहेछ रमाइलोको निमित्त। तर त्यहाँ आफ्नो अगाडि त्यो भ्रष्टाचारहरूको अनुहार देखिरहँदा उहाँको मनले थाम्न सकेन्छ। उहाँ मैले सोधेको थिएँ उहाँ किन नारा गर्नुभयो भन्दा प्री प्लानिङ केही पनि होइन, जब आफ्नो अगाडि यो देशलाई लुटिरहेका मान्छेलाई देखेँ मेरो मन थाम्न सकेन, हजुर मैले यिनको प्रतिकार गरेको हो भनेर तत्कालै प्रतिकार गरिरहँदा आज त एक प्रकारले यो सरकारले देशमा बस्ने सम्भावना दिएकै छैन। नागरिकहरूलाई रोजगार दिन जाँदाखेरि, रोजगार प्राप्त गर्न जाँदाखेरि ऊ आफ्नो कार्यकर्तामा बढेर जानुपर्छ। स्वतन्त्र नागरिकले कुनै एउटा कामै पाउँदैन, कहीँ पनि कुनै एउटा काम देऊ भन्न गइरहँदा सर्टिफिकेट हातमा हल्लाएर काम उनीहरूले काम पाउने अवस्था नै छैन। नेपालमा रोजगारको निमित्त खोलेका उद्योग कल कारखाना सबै बन्द गरिसकेका छन्। अनि बिचरा आफ्नो घर परिवार पाल्नको निमित्त, आफ्नो जीवन गुजारा गर्नको निमित्त नेपालमा बस्न सकिनँ, म खाडी भए पनि साहुसँग 2-3 लाख ऋण काटेर भए पनि खाडी भए पनि जान्छु भनेर एउटा नागरिक गोपीराम जैसी एउटा नागरिक बिचरा यो सत्ताको जुन निकृष्ट व्यवहार छ त्योसँग विरोध गरिरहँदा, प्रतिकार गरिरहँदा उनलाई त परिवार पनि पाल्न पाउँदैनस्, तैँले आफ्नो गुजारा पनि गर्न पाउँदैनस् भनेर आज बन्धक बनाइएको छ। हामी यहाँबाट जोरदार माग गर्न चाहन्छौँ, विशेष गरी भोलि टिकट भएको मान्छे, जो मान्छे नेपालमा त बस्न दिएनौ दिएनौ, ऊ आफ्नो जिन्दगी बिताउनुको निमित्त, आफ्नो परिवार पाल्नुको निमित्त खाडी मुलुकमा जान खोजिरहेको छ, उसलाई अहिले बन्धक बनाइएको छ। बन्धक बनाउने पात्र ती नागरिक होइनन्, बन्धक बनाउने पात्र त अहिलेको मन्त्रीमण्डलमा बन्धक बनाउने पात्र आर्जु राणा हो, बन्धक बनाउने पात्र दीपक खड्का हुन्, बन्धक बनाउने पात्र शरद सिंह भण्डारी हुन्, बन्धक बनाउने पात्र केपी ओली, बन्धक बनाउने पात्र शेरबहादुर देउवा, बन्धक बनाउने पात्र प्रचण्ड। यस्ता कैयौँ भ्रष्टाचारको लिस्ट हुँदाहुँदै आज बन्धक गोपीराम जैसीज्यूलाई बनाइएको छ।
अग्रज हाम्रो ध्रुवलाल श्रेष्ठ सर, दिनेश खनाल दाई लगायत सम्पूर्ण जति पनि यहाँ उपस्थित हुनुहुन्छ हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यो आन्दोलन के हो, के का लागि हो, किन गर्दैछौँ, हामीलाई यहाँ किन आउन पर्यो भन्ने कुराहरूमा म जनतालाई केही सूचना दिनुपर्ने भएको हुनाले हामी यहाँ आएका छौँ। हामीलाई विभिन्न तरिकाले मान्छेहरूले अनेक तरिकाले भनिरहेका छन्, त्यसको बारेमा नि म केही जवाब दिनेछु। पहिला सुरु हामी को हौँ भन्दाखेरि नेपाल भूमिमा यो देश बन्नुपर्छ, यो देश बस्नुपर्छ भनेर आफ्नो क्षेत्र, आफ्नो घर, आफ्नो परिवारभन्दा माथि यो देशलाई राखेर यो देशको हरेक दुःख पीडामा, चाहे बाढी पहिरो होस्, चाहे कोरोना होस्, चाहे कुनै पनि समयमा सरकारले सक्दिन सक्दिन भन्दा पनि हामी गर्न सक्छौँ भनेर नेपालको विज्ञान, नेपालको शिक्षा, नेपालको स्वास्थ्य हरेक कामहरू गरेर गाउँ गाउँ 700 भन्दा धेरै शिविर गरेर नेपालको रकेट बनाउने, सेटेलाइट बनाउने, ड्रोन बनाउने, पानीले गाडी चलाउने लगायत नेपालको कृषि क्रान्ति गर्ने भनेर यो खालको हाम्रो टिम हो। अहिलेसम्म के गर्यौँ भन्यो भने धेरै कामहरू गरेका छन्, बिस्तारै समय मिल्दा भनौला। हामीले अहिले के गरिरहेका छौँ भन्दाखेरि अहिले तत्काल विभिन्न टिमहरू मिलेर, विभिन्न सङ्घ संस्थाहरू मिलेर, विभिन्न त्यो पुराना तथा नयाँ शक्तिहरू मिलेर हामीले अब बोल्छ नेपाल, अब बन्छ नेपाल भनेर नेपाली जनतालाई गाउँ गाउँबाट उठाउने, गाउँ गाउँबाट जुटाउने र जुन नेपाल सरकारले विगत लामो समयदेखि जनतालाई भ्रममा राख्ने, जनतालाई जहिले मार्ने, युवा बेच्ने, गण्डकी बेच्ने लगायतका कामहरू गरेर 12 महिना 24 घन्टा सत्ताको खेल खेल्ने, 4-5 जना अब ठुला बडा नेता मिल्ने र जनतालाई जहिले घुम्रामा राख्ने र जहिले सताइरहने। आज गाउँ रित्तिसक्यो, सहर रित्तिँदैछ, हरेक महिना हजारौँ युवाहरू विदेश जान बाध्य छन्। अहिले सहकारीले मात्रै 64-74 लाखभन्दा धेरैलाई पीडित बनाएको छ। वित्तीय संस्थाले, लघुवित्तले आज लाखौँ जनताहरू पीडित छन्। हरेक 4-5वटा घरमा एउटा घर आज बन्धकीमा राखेर आज छोरो विदेश पठाउने, आज उद्योग कल कारखाना खोल्ने, आज किराना पसल खोल्ने, आज मकै पोलेर खानेहरू आज घरबार विहीन बन्दैछन्। यसको विरुद्धमा न नेपाल सरकारलाई चासो छ, न केही मतलब छ, न केही छ। त्यो कारणले गर्दाखेरि हे सरकार, तिमीहरू मात्र होइन, तिमीहरूलाई जसरी हिजो राणा राणा फालिस, हिजो राजा राजा फाल्यौ, आज तिमीहरू नयाँ राजा बनेर जुन जनतालाई बोल्न पनि नदिने, आज हाम्रो टुँडिखेलमा बोल्दै गरेका साथीहरूलाई त्यहीबाट समातेर लाने, एउटा फेसबुकमा स्ट्याटस लेखेको भरमा हाम्रो 7 जना साथीहरू सतीश, सन्तोष लगायतका साथीहरूलाई घरमा राति 3 बजे सुतिरहेको बेलामा गिरफ्तार गर्ने, आज हाम्रो स्ट्याटस लेखेकै भरमा आज हाम्रो धनगढीको साथीहरूलाई गिरफ्तार गर्ने, आज हाम्रो साथीहरूलाई सबैलाई एरेस्ट वारेन्टहरू दिने र संविधान सभामा गएर जनता बोल्न पाउनुपर्छ भन्दा उसलाई 14 दिनसम्म हिरासतमा राख्ने जुन दम्भ, जुन अहङ्कार, जुन एउटा व्यक्तित्वको विरुद्धमा बोल्दै गर्दा तिमीहरूले आज राणाको पनि राणा शासन ल्याएर लगाएका छौ। तानाशाहको पनि अघि नै सरले भनिसक्नुभयो, माफियाबाट नियन्त्रित भ्रष्ट सरकार, यस्तो सरकार बनाएका छौ। एउटा अस्पतालमा जाँदा 1 वर्षसम्म अपरेसनको पाला हुँदैन, एउटा अस्पतालमा जाँदा सोर्स फोर्स बिना उसले बेड पाउँदैन, उपचार पाउँदैन, एउटा सरकारी कार्यालयमा जाँदा एउटा घुस नदिकन उसले केही काम गर्न पाउँदैन, एउटा नेपाली नागरिकले यो देशमा केही गर्छु भन्दा लोन पाउँदैन, तिमीहरू विदेश जान्छु भन्दा आज लोनको व्यवस्था गरिरहस् र 12 महिना 24 घन्टा आफू लडे जस्तो गर्ने, जनता लडाउने, आफूले अरबौँ अरबौँ भ्रष्टाचार गर्ने, शानसित मैले हानिदिएको हो, मैले खाइदिएको हो भन्ने, तर जनताहरू आज घाँस बाँस कपासका लागि यो देशमा भविष्य नदेखेर भर्खरै बिहा भएका साथीहरू दुबई कतार जान बाध्य पर्ने, भर्खरै भर्खरै छोरो जन्मेकालाई छोरो खेलाउनु पर्ने उमेरमा आज विदेशिनु पर्ने, आज भर्खरै बिहा भएका बुढाबुढीहरूलाई आज भन्न त एउटा सामाजिक एउटा व्यतिथिमा अगाडि बढाउने, घर बस्ने एउटा अवसर नदिने, जुन हामी जन्मेदेखि यही लडाको यही प्रपञ्च मात्रै भइरहेको छ। कहिले खोला बेचे भनेर सुन्या छ, कहिले युवा बेचे भनेर सुन्या छ, कहिले भन्न त अब हरेक कुरामा चाहिँ खानी बेचे, पानी बेचे, हरेक कुराहरू चाहिँ हैन यिनीहरूले विदेशीहरूलाई मात्र दिने तर नेपालीलाई गरी खान नदिने जुन प्रपञ्च छ, यसका विरुद्धमा जुन 5 वर्ष हदम्यादको विरुद्धमा आज हाम्रो आवाज सुनेर जुन सरकारले नगर्ने भएको छ, 22 अर्ब विद्युतीय रकम उठाउनै पर्छ भनेर निरन्तर आवाज उठाइरहेका छौँ, बिस्तारै उठाउने प्रयास गर्दैछ। हिजो नेपालमा रकेट उड्दैन भन्थे, उडाएको हो। हिजो नेपालमा सेटेलाइट बन्दैन भन्थे, बनाएको हो। कोरोनामा अमेरिकाले सकेन, इटालीले सकेन भन्थे, हामीले यहाँ सकेर देखाएको हो। अहिले पनि नेपालमा नेता लखेट्न सक्दैन भन्छन्, तर सक्छौँ। हामीलाई आत्मविश्वास छ, नेपाली जनताको साथ चाहेको छ, नेपाली जनताको एकता चाहेको छ, यो यिनीहरूलाई लखेट्न सक्छौँ। र आज पनि करोडौँ जनताहरूले यो देश बन्दैन, बनाउन सकिन्न भन्छन्, होइन, यो देश बन्छ, हामीले बनाउन सकिन्छ। नेपालकै स्रोतहरू सदुपयोग गरेर, नेपालकै जनशक्तिहरूलाई सदुपयोग गरेर, नेपालकै सबै कुरा सदुपयोग गरेर कोही नेपालीलाई विदेश जान नपर्ने बाध्यात्मक स्थितिबाट हटाउन सक्छौँ। नेपालको हरेक नेपालीलाई यहीँ बसेर रोजगार दिन सक्छौँ, शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा फ्री गर्न सक्छौँ। सहकारी पीडित, लघुवित्त पीडित, ब्याङ्किङ पीडितहरू जति पनि छन् सबै समस्याको मुख्य कारण पैसा नहुनु हो, अभाव हो। यो अभावलाई परिपूर्ति गर्न सक्छौँ। नेपालमै हरेक गाउँ 300 रोजगार भनेर हिँडिरहेको छौँ। हरेक एउटा 300 रोजगार दिएर 21 लाखभन्दा धेरैलाई यही रोजगार सिर्जना गर्न सक्छौँ भन्ने आत्मविश्वासका साथ यी भ्रष्टहरूलाई कारबाही गरेर यिनीहरूलाई सुरुङभित्र राखेर यिनीहरूका सबै सम्पत्ति जफत गरेर यिनीहरूलाई लगाइन पनि सक्छौँ र यहीँभित्र राखेर यिनीहरूलाई श्रम शिविरमा पठाउन पनि सक्छौँ भन्ने आत्मविश्वास हामीमा छ। हामी एक्लै छैनौँ। हामीलाई विभिन्न कलाकारहरू योगेश्वर अमात्य, निखिल दाईदेखि विभिन्न भनौँ न वरिष्ठ अधिवक्ताहरू युवराज सङ्ग्रौलादेखि हाम्रो ध्रुवलालदेखि हाम्रा प्रोफेसरहरू दिनेश दाईदेखि लिएर दिनेश उप्रेतीदेखि लिएर विभिन्न हरेकजनाको साथ छ, बुद्धिजीवीको साथ छ। यो आन्दोलन हाम्रा लागि गरेको होइन। भोलि 12 बजे कहाँ आउने, किन आउने भन्दाखेरि यति हजुरहरू यो देशमा भ्रष्टाचार अन्त्य गर्न चाहनुहुन्छ, सहकारी पीडितहरूले न्याय चाहनुहुन्छ, किसानहरूले उनीहरूको उत्पादन किनिदियोस् भन्ने चाहनुहुन्छ, नेपालमा रहेका मजदुर श्रमिकहरूले यो देशमा गरिखाने एउटा वातावरण चाहनुहुन्छ, यो देश बचाउन चाहनुहुन्छ, यो देश बनाउन चाहनुहुन्छ, विदेशमा रहेका जति पनि युवाहरू छन् उनीहरूले मताधिकार पाउनुपर्छ भन्ने चाहनुहुन्छ, यो देश बनोस् भन्ने चाहनुहुन्छ, यो देश बचोस् भन्ने चाहनुहुन्छ भने सम्पूर्णजनाहरू भोलि 12 बजेर 12 बज्दाखेरि माइतीघर मण्डलामा आइदिनु होला। पर्सि 3 बजे शान्ति बाटिकादेखि हाम्रो वृहत आन्दोलन छ। त्यसपछि हाम्रो पर्सि नै सोमबार हाम्रो पूर्व झापामा आन्दोलन छ। भोलि काठमाडौँ मात्र होइन, पोखराको महेन्द्र पुल, चितवनको 24 कोटी, बुटवलको चौडा लगायत देशका हरेक 77 जिल्लाहरूमा आवाज उठाइदिनु होला। गाउँ गाउँबाट उठ्ने बेला भएको छ, बस्ती बस्तीबाट उठ्ने बेला भएको छ। एक महिना मात्र हामीले यो विद्रोह ढिला गऱ्यौँ भने 1 लाख युवा विदेशिनेछन्। एक वर्ष ढिला गऱ्यौँ भने 12 लाख युवाहरू विदेशिनेछन्। हजारौँ जनता युवाहरूले विदेशमा ज्यान गुमाउनेछन्। कोही विदेशमा पीडित छन्, कोही यो देशमा पीडित छन्, हरेक हरेक नेपाली पीडित छ। आज यो देशका व्यापारी, उद्यमी, किसान, मजदुर, डाक्टर, इन्जिनियर, वकिल, हरेक हरेक वर्ग पीडित छ। सिर्फ नेता र वरिपरि बसेर चाकडी बाजहरू मात्र होइन बाँचिएका छन्, अरू सबैलाई बाँच्न नसक्ने अवस्था छ। यिनीहरूलाई लखेट्न सकिन्छ। यिनीहरूबाट यो देशलाई भ्रष्टाचार मुक्त, काङ्ग्रेस एमाले माओवादी मुक्त देश बनाउन सकिन्छ। जनताहरूलाई लुटाएका फुटाएका जनतालाई जोड्न सकिन्छ। नेपाललाई संसारकै गुरु राष्ट्रको रूपमा, संसारकै खुसी देशको रूपमा, संसारकै धनी देशको रूपमा सजाउन सकिन्छ। हामी संसारको कोही भन्दा कम छैन। हाम्रो सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो। जनतालाई जहिले भ्रममा राखिएको छ, जहिले अन्धकारमा राखिएको छ, सानसानो आश्वासन दिएर जनताहरूलाई जुन लडाउने काम भएको छ, यसबाट हामीले मुक्ति दिलाउनु पर्छ र एउटा विद्रोह आवश्यक छ, अत्यावश्यक छ। 84 84 भनेर हुँदैन। हेर बालेन, हेर हर्क दाई, हेर गोपी दाई, हेर स्वतन्त्र पार्टीका, हेर अमरेश दाई लगायत सम्पूर्ण जति पनि जनताले आशा गरेका पात्रहरू छौँ, हजुरहरू पनि आउनुहोस्, यो विद्रोहलाई साथ दिनुहोस्, हजुरहरू नै प्रधानमन्त्री बन्नुहोस्, हामीलाई आपत्ति छैन। सरले भनिसक्नुभयो उहाँलाई राजनीति गर्नु छैन, मलाई पनि राजनीति गर्ने हामीलाई इच्छा छैन। यो देश राम्रो होस्, यो देश राम्रो बनोस् भन्ने मात्रै इच्छा हो। र कसै कसैले हामीलाई परिचालित या विदेशीको केही लिएर भन्नुहुन्छ भने एउटा पनि प्रमाण देखाउनुहोस्। यिनीहरूको परिचालितबाट मुक्त बनाउन खोजेको हो, विदेशी हस्तक्षेपबाट यो देशलाई स्वतन्त्रता दिन खोजेको हो। दुनियाँ जातको नाममा, पार्टीको नाममा लडाएका छन्, हामीले जुटाउन खोजेको हो। हामी परिचालित छौँ त सिर्फ नेपाल आमाबाट परिचालित छौँ, पशुपतिनाथबाट परिचालित छौँ, गोरखनाथबाट परिचालित छौँ, यो देशको पुर्खाहरूबाट परिचालित छौँ भन्न चाहन्छु। र अहिलेसम्म कसैको पनि हामीले 700 भन्दा धेरै शिविर गरेका छौँ, विज्ञानका कार्यक्रम, स्वास्थ्य कार्यक्रम गरेका छौँ, कोही विदेशीको एक रुपियाँ लिएको छैन। र भन्दै अहिले कुनै पनि जिन्दगीमा कुनै पनि दिनमा हामीले लिने छैनौँ। नेपाली जनता, युवाहरूलाई विश्वास गर्नुहोस्, विज्ञहरूलाई विश्वास गर्नुहोस्। यहाँ हामी मात्र छैनौँ, हामी पछाडि हजारौँ युवाहरू छन्, लाखौँ युवाहरू छन्, हजारौँ विज्ञहरू हुनुहुन्छ, यो देशका माया गर्ने हजारौँ नागरिकहरू हुनुहुन्छ। देश बाहिरबाट पनि यो देशभित्रका साथीहरूलाई सुसूचित गर्नुहोस्, सुझाउनुहोस्।
हैन, बुझाउनुहोस् यो आन्दोलन आवश्यक छ, अत्यावश्यक छ। यति आन्दोलन भएन भने, यति विद्रोह गरेनौँ र यो देशलाई यिनीहरूबाट भ्रष्टाचारीबाट मुक्त गर्न सकेनौँ भने यो देश नै रहला कि नरहला भन्ने अवस्था आइसक्यो। त्यही भएर गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, यो भ्रष्टहरूलाई लखेटौँ, सुशासन कायम गरौँ, जनता मिलौँ र यो भ्रष्टहरूको जुन बिगबिगी छ, सिन्डिकेट छ, तोडेर नेपालमा जनताको शासन स्थापना गरौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
जुन मुखमा कालो टेप लगाएर यो देशका शासकहरूका विरुद्धमा हातमा पम्पलेट लिएर दलाल सरकारहरू तपाईहरू होसियार, हामी संसद भवनभित्र पनि आउन सक्छौँ भन्ने हाम्रो भाइ दीपक देवकोटाज्यूलाई आफ्नो केही भनाइहरू राखिदिन हुन अनुरोध गर्दछु।
हार्ट एट्याक पनि एउटा आत्महत्या नै हो। यस्ता कुराहरू हाम्रो देशमा धेरै भइरहेछ। यो अवस्था सृजना भएको कारण यो राष्ट्र ब्याङ्कको कारणले हो। यिनीहरूले अरबौं खरब रुपियाँ देश विदेश अनेक कुराहरूमा यहाँबाट पलायन गर्नको लागि स्वीकृति दिएको छ। यति कुरा बुझ्नुहोस्, जुन सामानको $1 लाख यदि मूल्याङ्कन छ भने तिनीहरूले $5 लाख त्यहाँबाट पिआई स्वीकृत गराएर $5 लाख यहाँबाट विदेश पठाएका छन्। उनीहरूका नातागोताले त्यही कुनै कम्पनीका फ्रेन्चाइजी बनेर त्यहाँ कम्पनीको फ्याक्ट्रीको कल कारखानाको मेसिनहरू त्यहाँबाट नेपालमा एक्सपोर्ट गर्छन् भने हाम्रो नेपालको पैसा विदेश लगेर त्यहाँ पनि कम्पनी लगाएर डबल बिजनेस र डबल इन्कम गरिरहेछ। यस्तो कुराहरू धेरै छन् हामीसँग। यो जुन अब बोल्छ नेपालको आन्दोलनको जुन घोषणा भएको छ, यो घोषणामा भोलि माइती घर 12 बजे सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी र लघुवित्त सहकारी पीडितका जति साथीहरू हुनुहुन्छ सबै उपस्थित भइदिनुहोला। लघुवित्त मुद्दामा आइतबार पनि हाम्रो ठुलो आन्दोलन छ। यसमा पनि हाम्रो 77औं जिल्लाबाट उपस्थित भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हार्दिक नमस्कार। म भर्खरै आएँ, अलि ढिलो भएँ। यस्तै एउटा सार्वजनिक मुद्दामा उच्च अदालतमा बहस गर्न जानु थियो, त्यसकारण ढिलोको लागि क्षमा प्रार्थी छु। मैले बोल्ने खासै नयाँ कुराहरू छैनन्। झन्डै एक वर्ष जति अगाडिदेखि हामी एकै किसिमको लडाइँमा छौँ। तपाईँहरू आफ्नो तरिकाले आफ्नो क्षेत्रबाट लडिराख्नु भएको छ। मेरो लडाइँ अलिकति कानुनको लडाइँ र अलिकति बढी ग्राउन्ड वर्कभन्दा पनि टेबल वर्क, त्यो खालको लडाइँ थियो र छ। हामी त्यो अझै पनि गरिराखेका छौँ। अहिले खालि मैले के मात्रै भन्छु भने देशले एउटा विकल्प खोजेको छ। अहिलेको गठबन्धन सरकारले देशको हित गर्न सकेको छैन। यसलाई हर नेपालीहरूले बुझ्नुपर्ने अवस्था छ। त्यो बुझाउने क्रममा अब हामीहरू, म व्यक्तिगत रूपमा यो खस्यो है, म यो सत्य र न्यायको खोजी अभियानलाई लिड गर्छु। अहिले मसित केही प्रतिबद्ध केही साथीहरू, कानुनकर्मी साथीहरू, धर्मवादी साथीहरू र अरू स्वतन्त्र समाजसेवी साथीहरू हुनुहुन्छ। मुस्किलले हामी गर्नुपर्ने कामहरू धेरै बाधा व्यवधान कठिनाइहरूका बावजुद पनि बिस्तारै हामी गर्दैछौँ र अगाडि बढ्दैछौँ। तपाईँहरूको सबै कार्यक्रमहरू हामीले हेरिराखेका छौँ। तपाईँहरूले आफ्नो किसिमको कार्यक्रम जसरी ग्राउन्डबाट चलाइराख्नु भएको छ, जस्तो किसिमको कार्ययोजना अनुसार अगाडि बढिराख्नु भएको छ, त्यो वास्तवमा स्तुत्य छ, सराहनीय छ। अब हामीले यदाकदा जसरी म अहिले आएँ, यो तपाईँहरूले बोलाउनु भएपछि यो कार्यक्रममा यस्तै कार्यक्रममा हाम्रो तर्फबाट एउटा सहकार्यको लागि सहभागिता हुने र बोल्नुपर्ने कुराहरू बोल्ने कुराहरूमा हामी तयार छौँ र आइ पनि राखेका हौँ र त्यही क्रममा म अहिले आएको छु। र मैले हामीहरूले गर्ने काम अलिकति फरक रूपमा हामीले अगाडि लैराखेका छौँ र हाम्रो मान्यता के हो भने राज्य संयन्त्रहरूमा पञ्चायतलाई हामीले ढालिसक्दाखेरि पनि, राजनीतिक व्यवस्था परिवर्तन भइसक्दाखेरि पनि राज्य संयन्त्रहरू परिवर्तन भएनन् र विकृत राज्य संयन्त्रलाई जस्ताको तस्तै हामीले स्वीकारेर आयौँ, राजनीतिक आवरणहरू हामीले फेर्यौँ, नयाँ दलहरूलाई हामीले चिन्यौँ, हामीले मतदान गऱ्यौँ, धेरै कुराहरू भयो। तर पनि राज्य संयन्त्रभित्र हुने भ्रष्टाचार व्यथितिहरू घट्नुभन्दा झाँगिँदै गयो। र अहिलेको अवस्था भनेको के छ भने कुनै पनि राज्य संयन्त्रमा, कुनै पनि संवैधानिक निकायमा वा सरकारमा, कुनै पनि तहमा कुन चाहिँ मान्छे नैतिकवान छ, को मान्छे गतिलो छ, को मान्छेले, कुन पदासीन मान्छेले कानुन र संविधानले तोके अनुसारको पदीय जिम्मेदारी वहन गरेको छ, यो खोज्नुपर्ने अवस्था छ। खोज्दाखेरि भेटिँदैन। कहाँनिर छ बदमासी, को छ बदमास होइन कि बदमास नभएको मान्छे को छ, बदमासी नभएको निकाय राज्य संयन्त्र कहाँ छ, त्यो हामीले खोज्नुपर्ने अवस्था छ, हामीले भेट्दैनौँ त्यो। अब त्यसको क्रममा धेरै अगाडिदेखि हामीले अदालती प्रक्रियाहरूमा विरोध गऱ्यौँ, न्यायाधीशहरूको नियुक्तिमा विरोध गऱ्यौँ, सबै कुराहरूमा हामीले मुद्दा नै उठान गरेर पनि हिँड्यौँ। अब अदालतमा मुद्दा पर्दाखेरि सर्वोच्च अदालतको ढोकामा भोटे ताल्चा लगाइयो, मुद्दै दर्ता गरिँदैन। स्थिति यस्तो छ। म एउटा कानुनको विद्यार्थी हुँ। मुद्दा कुन मुद्दा दर्ता हुनुपर्छ, कस्तो किसिमको इस्युलाई हामीले अदालतमा ल्याउनु हुन्छ वा हुँदैन, त्यो मलाई बेसरी थाहा छ। तर पनि त्यसअनुसार ल्याइँदाखेरि अदालतले कतिपय हामी जनहितको सरोकार राख्ने त्यस्ता विवादहरू वा मुद्दाहरूमा अदालतले मुद्दा समेत दर्ता गर्न आँट नगरेको निर्देशित हो वा के हो, त्यो हामीले बिस्तारै बुझ्नुपर्ने, त्यसको बिस्तारै छानबिन गर्नुपर्ने अवस्था बाँकी रहला। त्यस्तो अवस्था छ र अहिले राज्य संवेदनहीन अवस्थामा पुगेको छ। यो राज्यलाई वास्तवमा राज्य तपाईँहरूले मलाई, म यही मञ्चबाट पनि साथीहरूलाई म आवेदन गर्छु, मैले एउटा सञ्जालमा अस्ति यो नाम अलि मिलेन कि मैले आफ्नो विचार राखेको थिएँ, तर पनि साथीहरूले यसैलाई के अहिले तानाशाही सरकार के भनिराख्नु भएको छ तपाईँहरूले, मलाई लाग्छ राजनीतिक वृत्तमा तानाशाही भन्नुको पनि एउटा इज्जतिलो अर्थ रहन्छ। कहिलेकाहीँ तानाशाह कहिलेकाहीँ राष्ट्रको जगेर्नाको लागि राष्ट्रभित्र भएका धेरै व्यथिति विसङ्गतिहरूलाई कुल्चिनको लागि कहिलेकाहीँ त्यो आवश्यक पनि पर्छ। त्यसकारण म व्यक्तिगत रूपमा है, मैले इम्पोज गरे होइन, तर मलाई के लाग्छ भने यो सरकारलाई भ्रष्ट, यो माफियाबाट नियन्त्रित सरकार भनेर नाम राखिनुपर्छ भन्छु म। माफियाबाट नियन्त्रित भ्रष्ट सरकार, यसलाई माफिया के अरे तानाशाही भन्न पनि त्यो पगरी दिन सुहाउँछ जस्तो मलाई लाग्दैन। विश्वमा धेरै धेरै राष्ट्रवादी तानाशाहीहरू देखिएका छन्। त्यसकारण नभए हाम्रो देशले नै त्यो पो तानाशाही पो खोज्या हो कि वा के हो, त्यो हामीले भोलि निर्क्योल गर्दै जानु पर्ला। हामी कुन घडीमा जान्छौँ यसको विकल्पको खोजी गर्दाखेरि त्यो आफ्नो ठाउँमा छ। त्यसकारण साथीहरू म धेरै बोल्दिनँ, बोल्दा बोल्दै धेरै ठाउँमा धेरै पटक बोलिएको छ, विषयवस्तु एउटै हुन्छ, किनकि हाम्रो सवालै एउटै छ नि अहिले। यो गठबन्धन सरकार जसलाई ठगबन्धन पनि हामी भन्छौँ, जससित कुनै राजनीतिक आदर्श र सिद्धान्त, कुनै धर्म छैन, आफ्नो कुर्चीको लागि सकेसम्म तिमीभन्दा म जाने भन्ने प्रतिस्पर्धा बाहेक यिनीहरू सबैमा मिलीभगत छ। राष्ट्र दोहन गर्ने कुराहरूमा यिनीहरू बिचमा सम्झौता हुन्छ। यहाँ कोही पनि मान्छेको आकार र रङ प्रकारमा फरक हुनु बाहेक यिनीहरूको धर्म, राजनीतिक संस्कार र राजनीतिक व्यवहारमा केही पनि फरक छैन। त्यसकारण देश लुटिएको छ। कुनै पनि राज्य संयन्त्रमा पुलिस पुलिस जस्तो छैन, सेना सेना जस्तो छैन, हामी वकिलहरू वकिल जस्ता छैनौँ। अब यस्तो विषयमा वकिलहरूले विवाद उठाउँदैनन्, त्यहाँ संवैधानिक कति विवादहरू छन्। अहिले भर्खरै साथीहरूले उद्घोषण गर्नुभयो 5 वर्षको हदम्यादका कुराहरू, धेरै कुराहरू, संवैधानिक कुराहरू, न्यायाधीशका नियुक्तिका कुराहरू, यसमा कहिले पनि प्रश्न उठ्दैन नेपाल बार एसोसिएसन जस्तो सशक्त एउटा संस्थाबाट।
त्यसकारण अब म मेरो भातृ मेरो छाता सङ्गठन हो, तर मैले त्यो छाता सङ्गठनसित धेरै पटक जुझ्नु परेको छ। सम्मेलनहरूमा तिमीहरू ड्यासमा बस्न लायक छैनौ भन्नु परेको छ, तर पनि साथीहरूलाई लाज शरम केही पनि छैन। यिनीहरूको मुखबाट पनि केही उच्चारण हुँदैन, कर्मको त कुरा आशै नगरौँ। त्यसकारण सबै क्षेत्रहरू विसङ्गति विकृतियुक्त छन्, संवेदनहीन अवस्थामा सरकार छ। मैले अघि भनिसकेँ। म हिजो अस्ति हामीले एउटा मुद्दा उठाएका थियौँ, साथीहरूलाई यहाँबाट जानकारी गरौँ, तपाईँहरू यस विषयमा वाकिफ हुनुहुन्छ जस्तो लाग्छ मलाई। यो नागरिकता विधेयक विद्यादेवी भण्डारीज्यू पूर्व राष्ट्रपति उहाँको पालोमा पेश भएको नागरिकता विधेयक यो वास्तवमा राष्ट्रहितमा छैन भनेर हामीहरू दुई दुई पटक डेलिगेसन गएर उहाँलाई भेटेर, सम्माननीयज्यूलाई भेटेर रिक्वेस्ट गरिसके पछाडि पनि हुनसक्छ वान अफ the factors, त्यो विधेयक पारित भएन। दुई दुई पटक उहाँले फिर्ता गर्नुभयो अनि त्यो विधेयक पारित